को जन्म भयो 12 बजे राति।
लामो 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 लामो।
हे वासुदेवले थाहा पाए, हे त्यति बेला फेरि जन्मे बाला। नारायण बालाखा जरिए यतापट्टि छोडेनी पनि छैन, कोही पनि छैन, यतापट्टि बालाखा जरिए एकपट्टि वासुदेव गरेका। नारायण हे सँगै पर्नुभयो, सँगै पर्नुभयो वासुदेव त त्यो बेलामा। नारायण यता छोडेनी पनि छैन, कोही पनि छैन। यसो विचार गर्नुभयो, हे बाबु राम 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 लागे उठाउन।
हजुर। त्यति बेला लागे।
नारायण जब उठाउन लाग्नु भएको थियो, गयो झै बालाखाको हातमा शङ्ख चक्र। नारायण राम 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 देखे झलक। बालाखाको त्यहाँ हात शङ्ख चक्र, उता हेऱ्यो घाँटीमा माला, अचम्म परेन त। नारायण राम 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 दसैँ
त्यसै बेला।
हे बाबु हेर त, यो बालाखाको भाटाहरूको आयो, बालाखाको घाँटीमा यसो गर्छ भनेर। नारायण राम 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 लागे उठाउन।
त्यसै बेला लागे।
नारायण हे बुबा, अब म त
उता पास गर्दै जाउँ, उता पास गर्दै जाउँ।
अब मलाई।
हे बाबु, बाहिर हेर त तल सातो कुकुर लाख बाबु, म कसरी लाने त भनेर वासुदेवले नारायण राम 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 लागे। नारायण, हे बुबा, म यो कारागारको म कारागारमा मलाई जसरी हुन्छ तसरी गरी मलाई गोकुलमा पुर्याइदियो भनेर भक्क त्यस्तो बोली सुते गरे। त्यो ढोका खोल्नुभयो, आफै उड्यो। तल्लो वडामा द्वारपाल दिएका थिए, द्वारपालहरू ती पनि जम्मै निदाइरहेका छन्। ओहो, मौका त यही रहेछ भनेर नारायण राम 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 लागे। नारायण बोकेर लानु भएको थियो। लाँदा लाँदै अलिक पर पुगेपछि त कहाँ राखेको छ, पिताम्बर लाखा झल्ल। ओहो, अँध्यारो भयो क्यारे भनेर त्यो पिताम्बर त झल्ल बत्ती बल्लादी भयो। एउटा चुड्का आउँछ है, बत्ती बल्लादी भयो। नारायण हे लगे नि गोकुल। नारायण, त्यो मूर्ति झल्काउँदै लिएर जानुभएको थियो। बाटोमा यमुना गङ्गा थियो।